साथीहरू स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ डिसेम्बर 23 है त, डिसेम्बर 23 मङ्गलबारको दिन है। म आजको चाहिँ लेटेस्ट न्युज भनेको चाहिँ यो रिलायन्स स्पिनिङ मिलमा कतिजनाले एप्लाई गरेका थिए, कतिजनाले अहिलेसम्म एप्लाई गरिसके र यो लेटेस्ट अपडेट भनेको कहिलेको हेर्नु चाहिँ यो अपडेट भनेको 2025 12 23 यानि आज 10:05 है, भन्नुभयो। भरे राति पनि आउँछ अपडेट है, अनि त्यो रातिमा फेरि योभन्दा पनि बढ्छ। इस्युड युनिट कति युनिट त तपाईँलाई थाहै छ। नम्बर अफ एप्लिकेसन कतिजनाले एप्लिकेसन दिए हेर्नु त, अनि एप्लाइड युनिट कति एप्लाइड युनिटलाई एप्लाई गरेर त यहाँ लेखेको छ। अब एमाउन्ट यो मलाई यति धेरै एमाउन्ट मलाई पनि क्यालकुलेसन गर्न आएन, छोडिदिनु यो हामीसँग मतलब भएन। ओके, सो अझै यो बाँकी छ, 2-3 दिन अझै बाँकी छ। भन्न खोजेको यो ओभर सब्सक्राइब भइसक्यो, खोलेकै कति 40 हो कि 1 घन्टापछि नै ओभर सब्सक्राइब भएको हो भन्नुभयो। सो धेरैजनाले एप्लाई गरेको थियो। मलाई पहिले पनि मैले तपाईँलाई भनेको थिएँ नि, तपाईँले मेरो डिसिजन मैले सुनाइदिएको थिएँ नि, म एप्लाई गर्छु भनेर, र मैले किन एप्लाई गर्छु भनेर म तपाईँलाई भनिदिएको थिएँ नि। कहाँबाट म एप्लाई गर्छु, सप्लाई एन्ड डिमान्ड, सप्लाई एन्ड डिमान्डको खेल हुन्छ जहाँ पनि। जुनै पनि स्टक, जुन स्टक जुन सप्लाई चाहिँ लो छ त्यसको हाई डिमान्ड हुन्छ। इकोनोमिक्समा एउटा रुल छ सप्लाई एन्ड डिमान्ड, त्यही डिमान्ड त्यही रुल लाग्छ यहाँ पनि है त। सो यो अझै बढ्छ, यो त केही पनि भएकै छैन अझै होइन, किन मैले भरेकै छुइनँ अहिलेसम्म। म त लास्ट दिन भर्नेमा चुप लागेर बसेको छु, किनभने 7वटा एकाउन्टबाट भर्नुपर्ने छ, 2,80,000, 2,88,000 जति जान्छ लाग्छ मेरो होइन। सो म त अब पैसा किन 3-4 दिन अगाडि नै फ्रिज गराउने भनेर म लास्ट दिनको लागि वेट गर्छु। लास्ट दिन हेर्नु भने झन् धेरै बढ्छ है त, बुझ्नुभयो नि। सो एप्लाई गर्नुभएको छ भने ओके, एप्लाई गर्नु हुन्न भने पनि फाइदै हुन्छ हामीलाई पनि फाइदा हुन्छ, कम्पिटिसन कम हुन्छ है त। तर म चाहिँ पछि एप्लाई गर्छु है त। जस्तै भुजुङको पनि खुलिरहेको छ, तर यो फरेन पहिले खुलेको चाहिँ फरेनको लागि हो है त। र तपाईँहरूले पनि यो हेर्न सक्नुहुन्छ। अब यो कसरी हेर्ने भनेर तपाईँलाई प्रश्न आयो होला मनमा है त। केही जानु भने ल पहिला म होममा गएँ है त, गो ब्याक टु होम। ल मेरो इस्यु के भयो, ल ओहो यहीँ छु, यहीँ ल यसलाई म हटाउँछु ल। तपाईँलाई सिडिएससीको ल यो वेबसाइटमा आउनु होइन, cdsc.com.np मा आउनु, त्यसपछि तल तान्नु, तल तानेपछि यहाँ करेन्ट इस्यु भने करेन्ट पब्लिक इस्यु भनेको छ, यहाँ हेर्नु तिनवटा छ, यहाँ क्लिक गर्नु, तपाईँ यहीँ नै पुग्नुहुन्छ। ओके, सो आज जाउँ नेप्से, आज डिसेम्बर 23 है त। सो नेप्से हल्का फुल्का बढेको छ, तर यहाँ हेर्नु भने यो लोवर विकवाला क्यान्डल बन्नु भनेको राम्रो हो, मार्केटको लागि चाहिँ राम्रो हो। जस्तै यहाँ पनि पहिला लोवर विकवाला क्यान्डल बनेको थियो, त्यसै माथि गएको जाने चान्स हुन्छ। हो माथि जाने, माथि जाओस् है, नेप्से माथि जाओस्, जतिखेर पनि तल तल किन जाओस् होइन, माथि नै जाओस्। र लोवर विकवाला क्यान्डल बनेको छ, राम्रो हो त्यो मार्केटको लागि है त। र त्यही पनि एउटा पोजिसन तपाईँले हेर्नु पर्दाखेरि एउटा हाम्रो पोजिसन कहाँ छ भने एउटा पोजिसन योभन्दा तल आउनु हुँदैन, योभन्दा तल क्लोजिङमा गयो भने चाहिँ यो भनेको मैले हिजो पनि भनेको थिएँ 2540 भन्दा तल चाहिँ जानु हुँदैन, त्योभन्दा तल गयो भने चाहिँ डाउन ट्रेन्ड हुन्छ अन विकली बेसिस। यो विकली बेसिसको चाहिँ एकदम इम्पोर्टेन्ट हो यो चाहिँ है, किनभने यसबाट पनि थाहा हुन्छ मार्केटको स्ट्रेन्थ र विकनेस है। र तपाईँको कमेन्ट पनि लिन्छु ल, म टिकटकबाट लिन्छु। धेरै कमेन्ट आएको रहेछ हौ। युपिसिएलको एनालाइसिस गरिदिनु ल, हेर्नु युपिसिएलको एनालाइसिस गरिदिनु ल। सो युपिसिएल हेर्नु भने अब मतलब न्यारो रेन्जमा खेलेको छ, हेर्नु खेल्न थालेको छ न्यारो रेन्जमा। यो भनेको अब कुन दिन ब्लास्ट हुन्छ भन्न खोजेको, जुन दिन जुन जहिले न्यारो रेन्जमा खेल्छ नि, कुनै स्टक न्यारो रेन्जमा खेल्न थाल्यो भनेको ब्लास्ट हुन आँट्यो भनेको हो। अथवा तपाईँ न्यारो रेन्ज हेर्नु छ भने बुलिन्जर ब्यान्ड लगाएर पनि हेर्न सक्नुहुन्छ। अब यो न्यारो न्यारो हुँदै जान्छ हेर्नु। तपाईँलाई फर इक्जाम्पल म तपाईँलाई पहिलेको डाटामा हेर्नु, जब यो बुलिन्जर ब्यान्ड न्यारो हुन्छ नि ब्लास्ट हुन्छ, अनि फेरि माथि जान्छ है। जब यो वाइड हुन्छ त्यो बेला छोड्नुपर्ने हुन्छ। यो भनेको हाई भोलिटिलिटी हो, भोलाटाइल भयो हाई है त। अझै हेरेर त हेर्नु ल, हेर्नु जब यो न्यारो ब्यान्ड हुन्छ नि तब ब्लास्ट हुन्छ, बुझ्नुभयो। तपाईँले किन्ने भनेको जब यो न्यारो ब्यान्ड हुन्छ तब किन्ने, जब वाइड ब्यान्ड हुन्छ यसरी छोड्ने, सेल गर्ने है।
सो अब पनि यो हेर्नु भने चाहिँ जाँदैछ, यो जाँदैछ होइन, न्यारो ब्यान्ड त भएको छैन, तर यसरी चाहिँ ट्रायङ्गल जस्तो बनेको छ, बुझ्नुभयो। अब एक्ज्याक्टली यसको नाम मैले यसलाई चाहिँ के भन्छ भने नि दुईतिरबाट गएको छ कि, यसलाई चाहिँ नाम एक्ज्याक्ट कस्तो नाम मैले दिमागमा आइरहेको छैन होइन, बुझ्नुभयो, नाम चाहिँ दिमाग ठ्याक्कै आएन, दुईतिरबाट गइरहेको छ कि, यसको नाम छ एउटा है, नाम चाहिँ आएन मलाई अहिले ठ्याक्क। जस अब ब्लास्ट हुने बेलामा यस्तै हुन्छ है। सो तपाईँको अब यसलाई एकछिन हटाइदिउँ, अब यसको बाइङ रेन्ज र सेलिङ रेन्ज हेरौँ है। यसलाई बोलिन्जर ब्यान्डलाई हटाइदिउँ, यसलाई पनि हटाइदिउँ, यसलाई पनि हटाइदिउँ है। सो अब तपाईँले बाइङ रेन्ज खोज्दै हुनुहुन्छ भने अब यहाँसम्म त कुनै हालतमा आउँदैन जस्तो लाग्छ मलाई। के गरी यो आयो भने त सबभन्दा बेस्ट बाइङ जोन भनेको यही हो तपाईँको 344मा है। है अब सेलिङ जोन भनेको योभन्दा माथि सेलिङ जोन छ है, योभन्दा माथि धेरैचोटि सेलिङ आएको छ। सो तपाईँ यहाँ एकचोटि, दुईचोटि, तिन, चार, पाँच, पाँचचोटि सेलिङ आइसकेको छ यो जोनमा है। सो सेलिङ जोन भनेको चाहिँ 384तिर छ। एचआरएल र एचडिएलमा लङ टर्मको लागि यस हुन्छ, मजाले हुन्छ। एसआरएल र एचडिएलै हो, तपाईँले लङ टर्मको लागि गर्ने भए मजाले हुन्छ, बुझ्नुभयो। यिनीहरू यस्तो खाले स्टक हो, होल्ड गर्ने हो, मसँग हुन्छ एचआरएल। बिएसडिसीको फ्युचर, बिएसडिसी त राम्रो, आज बिएसडिसीमा ऊ पनि भएको छ 5% सायद बोनस है, 5% बोनस। सायद मलाई कसैले कमेन्ट गर्नुभएको थियो यहाँ, जस्तै नि यो दुईवटा कमेन्ट म यहाँ लिइहाल्छु ल पहिला। यहाँ हेर्नु त, जस्तै बोनस एसएचसिएलले बोनस दिएको छ तर ट्याक्स कसरी तिर्ने भनेर भन्दै हुन्छ क्या। अब यो त्यहाँ तपाईँको उसमा हुन्छ क्या, क्यापिटल हुन्छ, कुन क्यापिटल इस्यु म्यानेजर यसको, त्यहाँ गएर तपाईँले तिर्नुपर्छ, सजिलो छ, बुझ्नुभयो। जेनरली चाहिँ अहिले चाहिँ नियमै बनाएको छ यो सेभेनले कि ट्याक्सको लागि चाहिँ आफै दिनुपर्छ भनेर बनाएको छ, तर कसरी यसले दिएन। मसँग हुन्छ एसएचसिएल 5000 किता छ मसँग त होइन। त्यसैले म एकचोटि हेर्छु कति है, त्यहाँ छ कि छैन, हुनुपर्ने हो, तिनी ट्याक्स चाहिँ आफै तिर्नुपर्ने हो, यिनीहरूले पनि तिर्दिनुपर्ने हो, नियमै छ। अब यस्तै बनाएको छ ट्याक्स, अब यिनीहरूले कम्पनीले तिर्नुपर्ने भनेर बनाइदिएको छ। के गरेर रहेनछ भने तपाईँले क्यापिटल, यसको क्यापिटल कुन हो, क्यापिटल म्यानेजर, त्यसलाई चाहिँ गएर त्यहाँ गएर तपाईँले तिर्नुपर्छ। अनि अर्को अझै एउटा छ च्याट जिपिटी। अब एकजना साथीले चाहिँ मलाई च्याट जिपिटीबाट कसरी गर्ने भनेर सोध्नु भएको छ। ल हेर्नु, अब च्याट जिपिटीमा जानु हो, च्याट जिपिटी खुलो भन्नुभयो। अनि त के गर्नु भने यो प्लस यहाँ हेर्नु त, अब यहाँ तपाईँले जे पनि लेख्न सक्नुहुन्छ, जस्तै होइन, म के लेख्नु त यहाँ, मलाई के पढ्नु मन छ भने मलाई बेस्ट होइन ट्रेडिङ, बेस्ट ट्रेडिङ स्ट्राटेजी युजिङ, अब के के युज गर्न चाहनुहुन्छ तपाईँ, जस्तै आरएसआई होइन, अनि बुलिन्जर ब्यान्ड, अरू के युज गर्न चाहनुहुन्छ लेख्नु तपाईँ, मुभिङ एभरेज होइन, मुभिङ एभरेज, तपाईँ जे जे लेख्न चाहनुहुन्छ लेख्न सक्नुहुन्छ होइन। युजिङ this, अब यसरी यो लेख्नु, अब यो यसमा इन्टर गर्नु, तपाईँले यहाँ के पढ्न चाहने त्यही कुरा लेख्नु क्या। तपाईँले नेपालीमा पनि लेख्न पाउनुहुन्छ, इङ्ग्लिसमा पनि पाउनुहुन्छ, जे लेख्न चाहनुहुन्छ होइन, जे पढ्न चाहनुहुन्छ त्यही लेख्नु, अनि सर्च गर्नु। अब यसले आफै निकाल्दैछ, तपाईँले यसलाई हेर्नुहोस्, इन्डिकेटर सेटअप निकालिदियो। यो ई भनेको चाहिँ एक्सपोनेन्सियल भनेको है, ट्रेन्ड, बुलिस ट्रेन्ड, केही गरी इएमए 50 माथि छ भने 200 भन्दा भनेको होइन, बेरिस ट्रेन्ड यहाँ दिएको छ। बुलिन्जर ब्यान्ड पिरियड यो तपाईँलाई याद हुनु पर्दैन, यो तिनै फिक्स गरेको हुन्छ है। यहाँ हेर्नु आरएसआईको दिएको छ सबै। सो यसरी तपाईँले पढ्न सक्नुहुन्छ है। तपाईँलाई के पढ्नु पर्ने यहाँ लेख्ने है। तपाईँलाई अब फोटो डाउनलोड फोटो गर्नुपर्छ, जस्तै यहाँ आउनु, जस्तै म तपाईँलाई मलाई यो चाहिँ यो फोटो मलाई एनालाइसिस गर्नु पऱ्यो होइन। अब के गर्छु नि, यसलाई स्क्रिनसट लिन्छु ल, स्क्रिनसट लिएँ। अब के गर्छु, यहाँ आउँछु, यहाँ जान्छु। अब यो अघिको फोटो छ नि, कहाँ छ भने पिक्चरमा गएर स्क्रिनसटमा गएर एनालाइज Attach JPG JP this photo लेख्नु ल। ल हेर्नु, अब यसले आफै गरिदिन्छ टेन्नु। हेर्नु, कम्पनीको नाम लियो, विन्ध्यवासिनी स्टक भनौँ होइन। अनि अब यसले आफै गर्छ, यसले the stock has measured up to यहाँ देख्दै यतिसम्म थियो अरे, लोवर हाई के के बनाएको छ हेर्नु ल, प्राइस एक्सन यहाँ दिएछ, करेन्ट प्राइस is यति छ अरे है, सब कुरा लेख्दा रेसिस्टेन्स लेभल, सपोर्ट लेभल सबै लेखिदिएको छ। हेर्नु, भोल्युम एनालाइसिस पनि गरिदिएको छ, इन्डिकेटर ब्यान्ड होइन, आरएसआई, बिबिए, लोजिक हेर्नु सबै कुरा लेखिदिएको छ। ओके हो, सो यसरी पढ्नु होला है त। अनि अर्को के छ, अब बिएसडिसीको यसको फ्युचर भन्दैन, बिएसडिसीको फ्युचर हेर्दाखेरि राम्रो देखिन्छ, किनभने यो तल अब यसले 5% बोनस पनि तपाईँलाई दिएको छ। र यो अब यो पहिलेको लो भनेको यो हो, पहिलेको यहाँ बटम बनाएको जोन भनेको यहाँ छ, यहाँ बटम बनाएको, त्यसपछि यो सिधै हाई बनाउनु गयो होइन। सो सिधै हाई बनाउनु गयो, त्यो तल आयो। फेरि यसलाई पनि भन्छ, यो यसको पनि एउटा टर्म छ भन्नु है, यो भन्छ इन्भर्टेड भी भन्छ होइन। यो इन्भर्टेड भी र यस्तो भी हुन्छ र अर्को यु हुन्छ, यस्तो यु हुन्छ र अर्को पनि यो इन्भर्टेड you भयो, अर्को यु हुन्छ यस्तो खाले हुनु। यो पनि एउटा प्याटर्न हो नि, सिधै माथि गयो सिधै तल आयो त्यही तरिकाले है त। तर यो अहिलेसम्म पनि अप ट्रेन्डमै छ फेरि छ, किनभने यो लो भयो, यो माथि गयो हाई बनाउनु गयो, अब यो हायर लो बनाउनु तल आइरहेछ। के अरे पहिलेको यो लो, पहिलेको यो पोइन्टभन्दा तल आयो भने चाहिँ यो डाउन ट्रेन्ड भयो अब, तर यहीँबाट फर्क्यो भने चाहिँ अप ट्रेन्ड हुन्छ बुझ्नुभयो। सो तपाईँले बेस्ट बाई जोनतिर आउँदैछ, अब बाइङ जोनतिर आउँदैछ, तपाईँले बाई गर्नेतिर लाग्नु, सेलतिर होइन है। अनि एकेपिएल, सो एकेपिएलमा हेर्नुभयो भने एकेपिएलमा अब यो पनि अब त्यही हो, बाइङ जोनतिर, यो भनेको बाइङ जोन हो है। सो तपाईँले यो जोनतिर आयो 233 भनेको बाइङ जोन हो, यो जोन भनेको चाहिँ सेलिङ जोन हो है। सो यहाँ मान्छेले सेल गर्छन् एकचोटि, दुईचोटि, तिनचोटि। सो यो जोनमा खेलिरहेछ यो। पिपिएलको भन्दिनँ, पिपिएलको पिपिएल, सो पिपिएल हेर्नुभयो भने पिपिएलको भन्नुभयो भने मलाई फोन आयो, फोन काट्छु ल म, कस्तो हो फोन आइदियो, मैले फोन काटेँ, सरी फोन काटिदिन्छु। यो हेर्नु भने पिपिएल हेर्नुभयो भने चाहिँ यो बटम बनायो, यो हेर्नु यसको बटम बनाएको छ, यो बटम हो होइन। अनि यो माथि गयो हायर हाई बनाउन, हायर लो बनाउन तल आइरहेछ। सो यसो हेर्दाखेरि यो अप ट्रेन्डमा छ भनौँ, अहिलेसम्म हेर्दा यो अप ट्रेन्डमा छ है। र तपाईँले भोल्युम पनि हेर्नु त, जब तल आइरहेछ भोल्युम घटिरहेछ भनेपछि चाँडै नै तपाईँ रिभर्सल देख्नुहुन्छ। र ह्यामर अहिलेसम्म, अहिले त क्लोज भएको छैन, अझै 2 दिन बाँकी छ होइन, तर अहिलेसम्म हेर्दाखेरि ह्यामर बनेको छ, which is very good, lower वाला क्यान्डल बनिरहेछ हो। सो तपाईँको इन्ट्री जोन यसको लागि त यही जोनतिर हो जस्तो देखिन्छ, तर दुई दिन अझै बाँकी छ। कन्फर्मेसन कहिले हुन्छ? थर्सडे तपाईँ 2:50तिर हेर्नु, 2:50 2:55तिर हेर्नु, यस्तै खाले क्यान्डल बनाऊ है त, यस्तै खाले क्यान्डल बनाऊ, कलर डजन्ट म्याटर, कलर जेसुकै होस् होइन, यही क्यान्डलमै कन्टिन्यू भयो भने छिर्ने पोइन्ट भनेको यही नै हो। जिएलएच हेरौँ है त। जिएलएच हेर्नलाई मैले गर्नुपर्छ कि जिएलएच हेरौँ है त। सो अब जिएलएच हेर्नु भने त यो एकदम एकुमुलेसन भएको जस्तो देखिन्छ कि स्टकमा। हेर्नु न, यो रेन्जमा आउने बित्तिकै मान्छेले चाहिँ के गरिरहेछन्, यो रेन्जमा आउने बित्तिकै बेचिरहेछन् हो, या अल्ट एच। अनि यो जोनमा आउने बित्तिकै मान्छेले के गरिरहेछन्, उठाइरहेछन्। अलिक माथि लग्नुपर्छ यसलाई ल। सो अब अहिले किन्ने जोन भनेको चाहिँ मान्छेले हेर्नु यहाँ सेल भइरहेछ, यहाँ सेल हुन्छ माथिको जोन, र यो तलको जोनतिर बाई हुन्छ। सो तपाईँ 233तिर आउनुभयो भने बाई गर्ने हो। सो तपाईँ बाई जोनतिर आउँदै हुन्छ है, र यो माथिको जोन भनेको के हो, बेच्ने जोन हो। सो तपाईँले बेच्ने भनेको 285, 280 भन्दा माथि यो जोनतिर आउने बित्तिकै बेचिरहेछन् मान्छेले।
है। र यसो हेर्दाखेरि यो एकुमुलेसन भएको अवस्थामा देखिन्छ। युपिसिएलको ब्रोकर होल्डिङ हेरिदिनु भन्नुभएको छ ल साथीले। युपिसिएलमा ब्रोकर होल्डिङ गइरहन्छ है त यो। अनि अर्को एसएनएलआईको ब्रोकर होल्डिङ, जेएफएल, ओके जेएफएल हेरौँ, जेएफएलमा के छ हेरौँ त। सो जेएफएल पनि अब तपाईँ बाइङ जोनतिरै हुनुहुन्छ, ठ्याक्कै यही जोनमा बाइङ छ हेर्नु त, यही जोनमा आएको छ र तपाईँ अहिले कहाँ हुनुहुन्छ, बाइङ जोनमा हुनुहुन्छ। डिस्पाइट that यसको सेलिङ जोन चाहिँ नजिकै, सेलिङ जोन यहाँ छ, यो भनेको selling zone. So buying zone चाहिँ कहाँ छ, 400तिर छ। सेलिङ जोन चाहिँ 450 कटेपछि छ। सो मैले अस्ति पनि भनेको थिएँ 50 रुपियाँको फाइदा हुन्छ अहिलेको बेला 50 रुपियाँ भनेको फाइदा भनेको धेरै राम्रो हो है। यो हेरिदिइहाल्नु, युपिसिएलको ब्रोकर होल्डिङ हेरौँ है त। 4को छ 2,84,000 किता, 28को छ 2,51,000 किता। अनि तपाईँ यहाँ आउनुभयो भने यसले चाहिँ 18% लसमा छ 4, र अर्को पनि 18% लसमा छ है। त्यस्तै एसएनएलआईको ब्रोकर होल्डिङ हेरिदिनु भन्नुभएको छ होइन, एसएनएलआईको ब्रोकर होल्डिङ हेरिदिनु भन्नुभएको छ, म हेरिदिन्छु ल। अब म यताबाट कमेन्ट लिन्छु, फास्ट लिनुपर्ने हुन्छ, के गर्ने, धेरै कमेन्ट आउँछ कि अनि सधैँ सधैँ। पिपिएलको चाहिँ के छ, पिपिएलको मैले अघि भनिसकेँ, त्यही हेर्नु ल। सिएचसिएलको सजेसन प्लिज। सिएचसिएल तपाईँ कस्तो कम्पनी हो यहाँ हेर्नु, सिएचसिएल भनेको यहाँ आउनु है त। के भयो, नेट किन स्लो भयो, उप्स गयो त यो त, गयो, मेरो गइदियो, यही नै गयो, केही छैन। फेरि म ट्राई गर्छु ल। Nepali stock dot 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 NP, यसरी मलाई एकचोटि एकजनालाई सिकाएको थिएँ, भएन भने छोडिदिन्छु ल म। सो त्यहाँ गएर हेर्नु होला है। अब सिएचसिएल यहाँबाट हेर्छु ल म। सिएचसिएलले 15% बोनस दिन्छ तपाईँलाई प्रत्येक वर्ष है त। सो सिएचसिएल हेर्नुभयो भने यो ट्रेन्ड लाइनमा फलो गर्छ यसले। अहिले तपाईँ बाइङ जोनमा हुनुहुन्छ, हेर्नु त, तपाईँ अहिले कहाँ हुनुहुन्छ हेर्नु, यो ट्रेन्ड लाइन फलो गरिरहेको छ यसले। यहाँ आउँदा मान्छेले बाई गरे माथि बेचे, बाई गरे माथि बेचे, बाई गरे माथि बेचे। अब फेरि तपाईँ कहाँ आउनुभएको छ, बाईमा आउनुभएको छ। सो यो जोन भनेको बाई जोन हो। अनि योभन्दा माथि सबै सेलिङ छ, तानेर हेर्नु, योभन्दा माथि सबै सेलिङ छ भन्नु न। यो भनेको कति हो, 510, 500 कट्ने बित्तिकै यसको सेलिङ आउँछ यहाँ है। अनि एसएनएलआईको पनि त म तपाईँलाई ब्रोकर होल्डिङ देखाइदिन्छु। 28को छ 3,64,000 छ। अनि यो चाहिँ लगभग लगभग 29% लसमा छ, 28 है त। क्रेस्टको CREST क्रेस्टको हेऱ्यौँ है त। सो क्रेस्टको हेर्नुभयो भने यो अब यो भनेको बटम बनाएको जस्तो देखिन्छ। सो 977 यो भनेको तपाईँ बाइङ जोन हो, योभन्दा माथि भनेको अहिले सेलिङ छ है त। सो यो भनेको सेलिङ जोन हो, 1300 भन्दा माथि सेलिङ छ। सो अहिले तल आइरहेछ है त। सो यो जोनतिर आयो भने मजाले उठाउनु होला, तर अब मलाई लाग्दैन कि यो जोनमा आउँछ भने, त्यही पनि यहाँ सेलिङ देख्नुहुन्छ, अप्पर विक बेला क्यान्डल बनेको देख्नु है नि, यो सेलिङ जोन हो। अब तल आएपछि अलिक तल आउनु दिने क्यान्डललाई अनि उठाउनु होला है त। अहिले उठाउने हतार नगर्नु होला। ओएमपिएल एनालाइसिस, ओएमपिएल सायद यसको लागि डाटा पुग्दैन जस्तो लाग्छ, किनभने ल हेर्नु त, पहिला बटम यहाँ बनायो, यहाँ तपाईँलाई देखाउँछु, पहिला बटम यहाँ बनायो, त्यसपछि माथि गयो, फेरि तल यसलाई ब्रेक गरेर तल आयो। सो यो हेर्दाखेरि अबको बटम यो छ, किनभने यहाँ दुईचोटि ठोकिसकेको छ यहाँ हो होइन, एकचोटि यहाँ ठोकियो, फेरि एकचोटि ठोकियो, दुईचोटि, फेरि माथि गएको थियो, फेरि तल यिनी आयो। सो अब यसो हेर्दाखेरि यो 1085 भनेको यसको चाहिँ बटम जस्तो देखिन्छ। सो तपाईँले अब यही जोनतिर आउन खोजिरहेछ, उठाउनु होला, यो जोनतिर आयो भने, यो जोनतिर आयो भने उठाउनु होला है त। त्यही पनि फर्स्ट सेलिङ जोन अब यसको यही नै हुन्छ, 1300 कट्ने बित्तिकै यसको फर्स्ट सेलिङ जोन हुन्छ। सो तल आयो भने उठाउनु होला। अब एचपिपिएलको सेलिङ टार्गेट, एचपिपिएल बढेको देखिन्छ, एचपिपिएल बढेको देखिन्छ। अब एचपिपिएलको सेलिङ टार्गेट हेर्दा यो इक्वल लो बनाएको छ दुइटै, यहीँ टच भएर गएको छ है। अब यसको सेलिङ टार्गेट भनेको अथवा सजिलो छ, जहाँ पहिले सेलिङ रिसेन्ट सेलिङ यहीँ आएको छ हो, रिसेन्ट सेलिङ यहाँ आएको छ, अब सेलिङ यसको पनि त्यही नै आउँछ है त। सो यसको अब रिसेन्ट सेलिङ कहाँ छ, 540तिर, 540 कटेपछि यसको सेलिङ देख्नुहुन्छ तपाईँले। सो तपाईँ ती छ यसको रिसेन्ट सेलिङ है त। धेरैचोटि यहाँ सेलिङ आएको छ, सेलिङ आएको छ र अहिले पनि अब तपाईँ के देख्नुहुन्छ, यहाँ सेलिङ एक्सपेक्ट गर्न सक्नुहुन्छ। ओके, पिएमएसपिएल को एनालाइसिस गरिदिउँ ल। पिएमएसपिएल 21 मिनट भइसकेको छ, मैले रोक्नुपर्छ। पिएमएसपिएल बाइङ जोन भनेको यो हो है। यहाँभन्दा माथि के छ, सेलिङ छ हो। सो समवेयर 295, 200देखि 300 भनेको यसको बाइङ रेन्ज हो र 340देखि 350, 340भन्दा माथि के छ यसको सेलिङ छ, तपाईँ देख्नुहुन्छ। सो 40 रुपियाँमा यो कुदिरहेछ, which is very good. 40 रुपियाँमा कुद्नु भनेको भेरी गुड है त। र मैले यहीँ रोकेँ, धेरै भयो भिडियो, 21 मिनट भिडियो भइसकेको छ होइन। र सानवीको यहाँ मैले देखिहालेँ, गरिदिइहाल्छु ल। यहीँसम्म हुन्छ। सानवीको ब्रोकर होल्डिङ सहित एनालाइसिस गरिदिनु को टार्गेट। ओके, सानवी पहिला ब्रोकर होल्डिङ हेरौँ है त। सानवीको तपाईँले ब्रोकर होल्डिङ हेर्नुभयो भने कति देखिन्छ, यो भर्खर खुलेको स्टक हो, त्यति नहुन सक्छ। म यता आउँछु, 16 सानवी लेखिहाल्छु, ब्रोकर होल्डिङ हेर्नु। सो 65 को छ 45,000 किता, अनि 48 को छ 28,000 किता, अनि 39 को छ 27,000 किता। अब तिनटै हेरौँ। 65 लसमा छ, 18% लसमा छ, 48 8% लसमा छ र 39 2.4% गेनमा छ। अब सानवी यता आउनु, हेर्नु त, यो बटम बनायो, यसमा बटम बनायो, फेरि माथि गयो, फेरि यिनी आयो भनेपछि बटम यही नै हो जस्तो देखिन्छ हो। अल्ट एस देख्नु है त। अब यो अप ट्रेन्डमा छ, अप ट्रेन्डमा छ किनभने bottom higher high, higher low, higher high, higher low बनाउन आएको छ यहाँसम्म। अब जबसम्म पहिलेको योभन्दा लोभन्दा तल जाँदैन तबसम्म डाउन ट्रेन्ड हुँदैन, सिओसिओ चेन्ज हुँदैन, सिओसिओ हुँदैन है त। र यो तल आइरहेछ, अब माथि जाने सङ्केत गरिरहेछ है त। तर एउटा रिजन हेर्नु भने अस्तिको हप्ता पनि एउटा रिजनमा खेलेको छ, यो हप्ता पनि एउटा रिजनमा खेल्न सक्छ। त्यो भनेको एउटै हप्ता अब के हुन्छ भने सबै स्टकहरू कस्तो हुन्छ भने अपरेटरले चलाउनु पर्ने हुन्छ। अपरेटरले चलाउँदैन अहिले स्टकहरू। किन चलाउँछ अहिले अपरेटरले स्टकहरू? उनीहरूले पहिला त के गर्नु पर्यो यहाँ, उनीहरूले पहिला साइडमा लगेर एकुमुलेसन गर्छ स्टकहरू। कुन स्टक जस्तै तपाईँले देख्नुहुन्छ नि एनआरएन हेर्नु एकुमुलेसन भएको देख्नुहुन्छ, सिएसडिसी एकुमुलेसन भएको देख्नुहुन्छ पहिला सुरुमा मुभ हुनुभन्दा अगाडि। अरू कुन भन्नु त, एसडिएल अस्तिको वर्षको बुल लिडर कति एकुमुलेसन भएको छ, एकुमुलेसन नभएको अपरेटर लाग्दैन होइन। सो पहिला सुरु एकुमुलेसन गराउँछ, एकुमुलेसन भएको देखिँदैन स्टकहरू, त्यसैले यहाँ एकुमुलेसन हुन्छ अनि मात्र माथि जान्छ, बुझ्नुभयो। सो यहाँसम्म हेरिदिनु धेरै धेरै धन्यवाद।